आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो कम्प्युटर बेसिक्स तथा एडभान्स र कम्प्युटर प्रयोग गर्नुहुने सबैका लागि महत्त्वपूर्ण हुन सक्छ। र आज मैले कम्प्युटरलाई कसरी छिटो गराउन सकिन्छ, छिटो चल्ने गराउन सकिन्छ भनेर दुई तिनवटा आइडियाहरू लिएर आएको छु। त्यसको लागि तपाईलाई म पहिलो आइडिया देखाउँदैछु। पहिलो आइडिया भनेको कम्प्युटरमा भएको this पिसीमा क्लिक गर्ने, अनि त्यसपछि राइट क्लिक गरेर प्रोपर्टीमा जाने अथवा सोझै this पिसीमा राइट क्लिक गर्ने, अनि त्यसपछि प्रोपर्टीमा क्लिक गर्ने, अनि त्यसपछि एडभान्स सेटिङमा क्लिक गर्ने, अनि त्यसपछि एडभान्सभित्रैको सेटिङमा क्लिक गर्ने, अनि त्यसपछि यहाँ तपाईँलाई धेरै कुराहरूमा टिक लगाएको छ। त्यसको लागि तपाईँले माथि एडजस्ट फर बेस्ट पर्फर्मेन्स भनेको छ, यो गऱ्यौँ भनेपछि सबै टिकहरू हटिदिन्छ। अनि त्यसपछि हामीले चाहिँ smooth edge for screen font भनेको छ, यसमा क्लिक गरेर एउटामा क्लिक गऱ्यौँ यसमा, अनि एप्लाई गरौँ, अनि त्यसपछि यसलाई ओके गऱ्यौँ, अनि फेरि ओके गरौँ। यति गरिसकेपछि तपाईँको कम्प्युटरलाई केही हदसम्म अहिले यतिकन छिटो गराउन सकिन्छ है त। त्यसको लागि my computer अथवा this पिसीमा राइट क्लिक गरेर यसको प्रोपर्टीमा जाने, अनि त्यसपछि एडभान्स सिस्टम सेटिङमा जाने, अनि एडभान्समा सिस्टममा सेटिङमा क्लिक गर्ने, अनि कस्टममा गएर सबै टिकलाई हटाइदिइसकेपछि ओके गरिसकेपछि यो चाहिँ यतिकन फास्ट हुन्छ। अर्को आइडिया भनेको हामीले तलको यो सर्च बक्समा देख्न सकिन्छ, यसमा हामीले डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ भन्ने हुन्छ, त्यसमा क्लिक गर्ने, अनि त्यसपछि तपाईँको ड्राइभरलाई अनि हामीलाई एनालाइज गर्न सक्छौँ। यिनीहरूलाई अप्टिमाइज टाइम टाइममा अप्टिमाइज गरिसकेपछि हामीलाई यसलाई कम्प्युटरलाई छिटो गर्न सक्छौँ है। त्यसको लागि के गर्ने भनेपछि सर्च बक्समा जाने, defrag DEFRAGMENT and optimize drive click गरिसकेपछि यो चाहिँ खुल्छ। त्यसपछि कुन ड्राइभलाई हामीलाई अप्टिमाइज गर्ने हो, के कस्तो अवस्था छ त्यो हेर्ने, अनि अप्टिमाइज क्लिक गरेर यसलाई पूर्ण रूपमा 100% हुन दिने, ओके हुन दिइसकेपछि यो चाहिँ के हदसम्म तपाईँको कम्प्युटर फास्ट हुन्छ। अर्को आइडिया भनेको हामीले कम्प्युटरमा भएको चाहिँ अन्नेसेसरी फाइललाई हटाएर गर्न सक्छौँ। त्यसको लागि हामीले सर्च बक्समा जाने, अनि त्यसपछि disk clean up DISK DISC DISK अनि CLENUP clean अपमा क्लिक गर्ने, अनि त्यसपछि कुन ड्राइभ हेर्ने हामीले त्यो छनौट गर्ने, अनि ओके गर्ने, अनि त्यसपछि यसले चाहिँ हेर्छ कुन कुन फाइलहरू चाहिँ क्लिन गर्नुपर्ने छ हैन। यो हेरिसकेपछि केही हदसम्म हाम्रो चाहिँ कम्प्युटर हेर्नुहोस् त, टेम्पोररी फाइलहरू, डाउनलोड फाइलहरू यिनीहरू के को अनावश्यक छन्, यिनलाई चाहिँ क्लिन गरेर यसरी क्लिन अप फाइल्समा क्लिक गरेपछि यो चाहिँ हटेर जान्छ। त्यसपछि तपाईँ हाम्रो कम्प्युटर चाहिँ यतिकन फास्ट हुन्छ है केही हदसम्म। अनि अर्को कुरा छ चाहिँ टेम्पोररी फाइलहरू हुन्छ होइन, त्यो चाहिँ हामीले home window key plus R थिच्ने, अनि त्यसपछि TEMP temp थिचेर प्रेस गरिसकेपछि हेर्नु त यिनी सबैलाई हटाइसक्यौँ। अथवा अर्को तरिका भनेको हामीले विन्डो की प्लस are थिचेर पर्सेन्ट टेम्प अनि पर्सेन्ट थिचेर इन्टर थिच्यौँ भनेपछि यिनी फाइलहरू हुन्छन् अन्नेसेसरी फाइलहरू, यसलाई राइट क्लिक गरेर हटायौँ। डिलिट गरिसकेपछि पनि हामीले कम्प्युटरलाई केहीसम्म छिटो गराउन सक्छौँ।